हेलो गाइज, आज हामी 20वटा सुपर एडजस्टमेन्ट इन्ट्रिज पढ्न गइरहेको छौँ, जुन पढिसकेपछि हामीले जस्तोसुकै अनएडजस्टेड ट्रायल ब्यालेन्सलाई पनि एडजस्टेड ट्रायल ब्यालेन्समा बदल्न सक्छौँ अनि साथै हाम्रो फाइनल एकाउन्ट्सको क्वेसनमा रहेका एडिसनल इन्फर्मेसनको कुरालाई पनि इन्कर्पोरेट गरेर फाइनल एकाउन्टका क्वेसनहरूलाई सल्भ गर्न सक्छौँ। ओके, लागौँ कन्सेप्टतिर। पहिलो रहेको छ एबनर्मल लस अफ गुड्स, जसलाई चाहिँ क्वेसनले goods lost by fire, loss of stock, fire loss, inventory loss जस्तो नामले पनि दिन सक्छ। एबनर्मल लस भनेको के हो त भन्दाखेरि त्यस्तो लस जुन चाहिँ हामीले नर्मल कोर्स अफ बिजनेसमा एक्सपेक्ट गर्दैनौँ। फर इक्जाम्पल, हामीले के नर्मल कोर्स अफ बिजनेसमा हाम्रो बिजनेसमा आगलागी हुन्छ अनि हाम्रो गुड्स लस्ट हुन्छ भनेर एक्सपेक्ट गर्छौँ त? गर्दैनौँ। त्यसैले गुड्स लस्ट बाई फायर चाहिँ एबनर्मल लस हो। यहाँनिर इक्जाम्पल रहेको छ goods costing Rs 10,000 destroyed by fire. यो बुझ्नुभन्दा पहिले एकपल्ट हजुरहरूले चाहिँ कुन बेलामा डेबिट गर्ने अनि कुन बेलामा क्रेडिट गर्ने भनेर मैले सर्टकट भिडियो बनाएको छु। त्यस भिडियोको लिङ्क चाहिँ यस भिडियोको डिस्क्रिप्सनमा पनि राखिएको छ, त्यहाँ गएर हेर्न सक्नुहुन्छ है त। अब यहाँनिर चाहिँ के गर्ने त हामीले भन्दाखेरि 10,000 कस्ट पर्ने गुड्स लस्ट भयो फायरले गर्दा भनेपछि हाम्रो पर्चेज एकाउन्टबाट त हटाइदिनु पर्यो, यानि कि पर्चेज एकाउन्ट एक्सपेन्सलाई घटाउनु पर्यो, एक्सपेन्स घटाउँदाखेरि क्रेडिट गर्नु पर्यो, त्यसैले टु पर्चेज एकाउन्ट गऱ्यौँ। तर हामीले यदि ट्रेडिङ एकाउन्ट बनाइसकेको छौँ भने त ट्रेडिङ एकाउन्टमा गइसक्यो होला पर्चेज हो, त्यो केसमा चाहिँ हामीले सिधै टु ट्रेडिङ एकाउन्ट पनि गर्न सकियो। अनि अर्को एस्पेक्टमा चाहिँ हाम्रो लस भइरहेको छ, लस बढ्दाखेरि जहिले पनि डेबिट गर्नुपर्छ, त्यसैले एबनर्मल लस एकाउन्ट डेबिट गऱ्यौँ। अब यसलाई चाहिँ हामीले loss by fire account debit पनि गर्न सकियो। जहिले पनि हजुरहरूको यही कारणले गर्दा हाम्रो फाइनल एकाउन्टको क्वेसन गर्दाखेरि यदि हामीले एबनर्मल लसको कुरा देख्यौँ भने त्यसलाई चाहिँ फर्स्टमा ट्रेडिङ एकाउन्टबाट हटाइदिन्छौँ। त्यसको लागि चाहिँ ट्रेडिङ एकाउन्टको क्रेडिट साइडतिर by abnormal loss, by loss by theft, by loss by fire ETC नामले चाहिँ लेख्ने गर्छौँ। यो स्टेप वानमा त हामीले ट्रेडिङ एकाउन्टबाट अर्थात् पर्चेज एकाउन्टबाट त्यो एबनर्मल लसलाई निकालिदियौँ, आउट गरिदियौँ। अब स्टेप टूमा चाहिँ के गर्ने त, त्यो एबनर्मल लसलाई कता लाने त भनेर थाहा पाउनुको लागि फर्स्टमा हामी एउटा कुरा बुझ्न जरुरी छ, त्यो जुन लस भयो त्यो गुड्सको चाहिँ इन्सुरेन्स गरेको थियो कि थिएन, गरेको भए एक किसिमको हुन्छ, नगरेको भए अर्को किसिमको हुन्छ, अनि पार्सियल्ली मात्र रिस्क कभर गरेको भए फेरि अर्को किसिमको इन्ट्री हुन्छ। अब जाम एक एक गरेर। तर योभन्दा पहिले हजुरहरूलाई म डेबिट र क्रेडिटको रुल एकपल्ट एकदम सर्टमा सम्झाइदिइहालेँ है त। जहिले पनि एक्स लोड बढ्यो भने डेबिट गर्ने, एक्स लोड भन्नाले इएक्सबाट एक्सपेन्सेस, येलोबाट लसेस अनि डीबाट ड्रइङ्स, यिनीहरू बढ्यो भने डेबिट गर्ने, यानि कि घट्यो भने अभियसली क्रेडिट गर्नु पर्यो। अनि अर्को छ हाम्रो लिङ्क भनेर, एलबाट लायबिलिटी, आइएनबाट इन्कम अनि सीबाट क्यापिटल बढ्यो भने जहिले पनि क्रेडिट गर्ने। कसरी सम्झिने त भन्दाखेरि एक्स लोडमा लास्ट वर्ड डी छ, त्यही भएर बढ्दाखेरि डेबिट गरिन्छ, अनि लिङ्कमा चाहिँ लास्ट वर्ड सी छ, त्यही भएर बढ्दाखेरि क्रेडिट गरिन्छ। अब एबनर्मल लसको स्टेप टूमा चाहिँ तिनवटा केस हुन सक्छन्। फर्स्ट केस के त भन्दाखेरि if fully insured, यदि त्यो लस्ट भएको सामान चाहिँ फुल्ली इन्स्योर्ड भएको थियो भने, यानि कि हामीले इन्सुरेन्स कम्पनीमा चाहिँ यो सामान लस भएपछि हामीलाई चाहिँ क्लेम दिनु होला है भनेर पहिले पिरियडिकल्ली कुनै इन्सुरेन्स प्रिमियम दिइरहेको थियौँ भने त्यो केसमा इन्सुरेन्स कम्पनीले चाहिँ हामीलाई कम्पेन्सेट गरिदिन्छ, यानि कि हामीले इन्सुरेन्स कम्पनीबाट पैसा पाउँछौँ। त्यही भएर इन्सुरेन्स कम्पनी भनेको एउटा हाम्रो एसेट एकाउन्ट भयो, इन्सुरेन्स कम्पनीबाट पैसा पाउने अधिकार एसेट एकाउन्ट भयो, एसेट एकाउन्ट बढ्यो, त्यसैले डेबिट गर्ने भयौँ। अनि अर्कोतिर अब त्यो एबनर्मल लस रहेन नि त, यानि कि एक्सपेन्स डिक्रिज भयो, त्यसैले टु एबनर्मल लस भनेर 10,000ले गरिदियौँ। अब केस बीमा चाहिँ if not insured, यदि हामीले इन्सुरेन्स कम्पनीसँग त्यो गुड्सको इन्सुरेन्स गरेको थिएनौँ भने त्यो केसमा त्यो भएको लसको लागि इन्सुरेन्स कम्पनीले हामीलाई कुनै पनि क्षतिपूर्ति कम्पेन्सेसन दिँदैन, त्यसो भए त्यो हाम्रो लागि रियल लस नै हुन जान्छ। अब यो रियल लसलाई चाहिँ हामीले प्रफिट एन्ड लस एकाउन्टमा हालिदिन्छौँ। अब प्रफिट एन्ड लस एकाउन्टलाई बढाउनु पर्यो, त्यसैले डेबिट। अनि अर्कोतिर अब त्यो एबनर्मल लसलाई ट्रान्सफर गरिसकेपछि त त्यसलाई त क्रेडिट गरिदिनु पर्यो नि त, पहिले हामीले डेबिट गरेको थियौँ भने अब त्यसलाई ट्रान्सफर गर्दाखेरि क्रेडिट गर्ने भयौँ, त्यसैले टु एबनर्मल लस एकाउन्ट गर्ने भयौँ। अब जाउँ केस सीतिर। यदि पार्सियल्ली इन्सुरेन्स गरेको छ भने त्यो केसमा के हुन्छ त भन्दाखेरि इन्सुरेन्स कम्पनीले पनि सर्टेन कम एमाउन्ट दिन्छ, यानि कि इन्सुरेन्स कम्पनीबाट पैसा पाउनु पर्ने अधिकार हाम्रो लगभग 6,000ले छ भने एसेट बढ्यो 6,000ले, त्यसैले डेबिट गर्ने भयौँ। इन्सुरेन्स कम्पनी एकाउन्ट डेबिट 6000 भयो। अनि अर्को जुन बाँकी 4000 को लस कहीँ कतैबाट पाउँदैनौँ नि, अब त्यसलाई चाहिँ रियलमै लस बुक गर्नु पर्यो। त्यसो भए अब त्यसलाई हामीले प्रफिट एन्ड लस एकाउन्टमा पठाइदिनु पर्यो। त्यही भएर profit and loss account debit 4000ले गऱ्यौँ, यानि कि टोटलमा अब हाम्रो 10,000 को जुन एबनर्मल लस एकाउन्टमा देखाइरहेको थियौँ त्यसबाट आउट गरिदियौँ, एबनर्मल लस एकाउन्टलाई चाहिँ घटाइदियौँ, डिक्रिज गऱ्यौँ, त्यसैले क्रेडिट गरिदिनु पर्यो। टु एबनर्मल लस एकाउन्ट 10,000ले गरिदिने भयौँ। अनि 2 नम्बरमा रहेको छ प्रिपेड एक्सपेन्स इन्सुरेन्स, जसलाई हामीले डिफर्ड एक्सपेन्स अथवा अनएक्सपायर्ड एक्सपेन्स पनि भन्न मिल्यो। For example Rs 3000 paid for next year insurance. यहाँनिर के भएछ भन्दाखेरि हामीले इन्सुरेन्स एक्सपेन्स भनेर रेकर्ड त गरेछौँ, तर त्यसमध्येको 3000 चाहिँ अर्को वर्षको लागि रहेछ भनेपछि त्यसको बेनिफिट त हामी फ्युचरमा लिनेवाला छौँ, त्यो हाम्रो लागि एसेट भयो, एसेट बढ्यो, त्यसैले डेबिट गर्नु पर्यो। त्यही कारणले प्रिपेड इन्सुरेन्स एकाउन्ट डेबिट 3000ले भयो। अनि अर्कोतिर जुन इन्सुरेन्स एक्सपेन्स इन्सुरेन्स प्रिमियम भनेर एक्सपेन्स बढी बुक भएको छ त्यसलाई घटाउनु पर्यो, एक्सपेन्स एकाउन्टलाई घटाउँदाखेरि क्रेडिट गर्नु पर्यो, त्यसैले टु इन्सुरेन्स प्रिमियम एकाउन्ट 3000ले गरिदिने भयौँ। यसको इम्प्याक्ट चाहिँ के आउँछ भन्दाखेरि ब्यालेन्स सिटमा प्रिपेड इन्सुरेन्स भन्दै एसेट साइडमा देखिन्छ भने प्रफिट एन्ड लस एकाउन्टमा चाहिँ इन्सुरेन्स प्रिमियम इन्सुरेन्स एक्सपेन्सबाट 3000ले घट्न जान्छ। अर्को 3 नम्बरमा रहेको छ आउटस्ट्यान्डिङ एक्सपेन्सेस अथवा आउटस्ट्यान्डिङ रेन्ट, जसलाई चाहिँ हामी एक्रुड एक्सपेन्स पनि भन्न सकिन्छ अथवा एक्सपेन्सेस पेएबल पनि भन्न सकिन्छ। For example rent of Rs 5000 unpaid at year end. यो इयर एन्डमा आइसक्दाखेरि जुन डेटमा हामी balance sheet profit and loss account बनाउँछौँ त्यो दिनमा आउँदाखेरिमा चाहिँ के भेटेछ भन्दाखेरि 5000 रुपियाँको रेन्ट चाहिँ अहिलेसम्म तिरेको रहेनछ। अब के तिरेको छैन भन्दामा हामीले रेकर्ड नगर्ने हो त? होइन, हामी एक्रुअल बेसिस फलो गर्छौँ। त्यसैले रेन्ट एक्सपेन्स त भइसक्यो, किनकि भाडामा बसे बापतको बेनिफिट त हामीले लगिसक्यौँ, त्यही भएर एक्सपेन्स बढ्दाखेरि डेबिट गर्नु पर्यो। रेन्ट एकाउन्ट डेबिट 5000ले गऱ्यौँ। अर्कोतिर पैसा नदिए पनि हाम्रो एउटा दायित्व त सिर्जना भएको छ नि त पैसा दिनुपर्ने, यानि कि आउटस्ट्यान्डिङ रेन्ट, यानि कि लायबिलिटी बढ्यो, लायबिलिटी बढ्दाखेरि क्रेडिट गर्नु पर्यो। त्यसैले टु आउटस्ट्यान्डिङ रेन्ट एकाउन्ट गरे पनि भयो अथवा टु रेन्ट पेएबल गर्दा पनि भयो। यसको इम्प्याक्ट चाहिँ के हुन्छ भन्दाखेरि तपाईँको ब्यालेन्स सिटमा करेन्ट लायबिलिटी साइडमा आउटस्ट्यान्डिङ रेन्ट भनेर 5000ले बढ्न जान्छ भने प्रफिट एन्ड लस एकाउन्टमा चाहिँ रेन्ट एक्सपेन्स पनि 5000ले बढ्न जान्छ। 4 नम्बरमा रहेको छ एक्रुड इन्कम अथवा एक्रुड इन्ट्रेस्ट, यानि कि कमाइसकेको इन्ट्रेस्ट, जसलाई हामी इन्कम रिसिभेबल पनि भन्न मिल्यो अथवा आउटस्ट्यान्डिङ इन्कम पनि भन्न मिल्यो। For example Rs 2000 interest earned but not yet received. 2000 रुपियाँको इन्ट्रेस्ट चाहिँ हामीले कमाइसकेछौँ तर अहिलेसम्म पाएको छैनौँ रे। के पाएको छैनौँ भन्दामा हामीले रेकर्ड नगर्ने हो त? होइन, एक्रुअल बेसिसमा त क्यास आयो गएको हेर्ने होइन, हामी त पिरियड हेर्ने हो अनि एक्चुअली इन्कम चाहिँ एक्रुड भयो कि भएन, अर्न भयो कि भएन त्यो हेर्ने हो। त्यही कारणले गर्दाखेरि यहाँनिर इन्ट्रेस्ट पाउनुपर्ने अधिकार सिर्जना भइसक्यो, यानि कि एसेट सिर्जना भयो, एसेट बढ्यो, त्यसैले डेबिट गर्नु पर्यो। एक्रुड इन्ट्रेस्ट एकाउन्ट डेबिट अथवा इन्ट्रेस्ट रिसिभेबल एकाउन्ट डेबिट 2000ले। अनि अर्कोतिर इन्कम पनि त भइरहेको छ नि त, त्यही भएर टु इन्ट्रेस्ट इन्कम भनेर 2000ले पनि गरिदिने भयौँ, किनकि इन्कम बढ्दाखेरि जहिले पनि क्रेडिट गर्नुपर्छ। यसको ब्यालेन्स सिटमा के इम्प्याक्ट पर्छ भन्दाखेरि एक्रुड इन्ट्रेस्ट चाहिँ ब्यालेन्स सिटको करेन्ट एसेटमा आउँछ अनि इन्ट्रेस्ट इन्कम चाहिँ प्रफिट एन्ड लस एकाउन्टको अदर इन्कममा जाने भयो, यानि कि प्रफिट एन्ड लस एकाउन्टको क्रेडिट साइडमा। 5 नम्बरमा रहेको छ अनअर्न्ड इन्कम अथवा अनअर्न्ड कमिसन, जसलाई चाहिँ इन्कम रिसिभ्ड इन एडभान्स पनि भनिन्छ। For example Rs 1500 commission received for next year. अर्को वर्षको कमिसन इन्कम चाहिँ हामीले यही वर्ष पाएको रहेछौँ 1500 रुपियाँ। यहाँ खासमा के भएछ भन्दाखेरि मानौ हामीले सर्टेन एमाउन्ट अफ पैसालाई चाहिँ कमिसन इन्कम भनेर रेकर्ड गरिदियौँ, तर त्यसमध्येको 1500 चाहिँ खासमा यो वर्षको रहेनछ भनेपछि अब त्यो जुन कमिसन इन्कम भनेर बुक गरेको थियौँ त्यसबाट 1500 रुपियाँलाई त रिभर्स गरिदिनु पर्यो नि त, किनकि त्यो यो वर्षको इन्कम होइन, त्यसैले इन्कम घट्दाखेरि डेबिट गर्नु पर्यो। त्यही भएर कमिसन इन्कम एकाउन्ट डेबिट 1500ले गर्ने भयौँ। अनि हामीलाई पैसा एडभान्समा पाएको छौँ, यानि कि हाम्रो लागि एउटा अब्लिगेसन छ, भोलि गएर सर्टेन कन्डिसन फुलफिल गर्न सकेनौँ भने त्यो केसमा इन्कम कमाउन सकेनौँ भने त्यो पैसा त फिर्ता गर्नु पर्यो। त्यही भएर टु अनअर्न कमिसन एकाउन्ट भनेर 1500ले देखाउन मिल्यो अथवा to commission received in advance भनेर पनि देखाउन मिल्यो। यसको इम्प्याक्ट चाहिँ के हुन जान्छ भन्दाखेरि ब्यालेन्स सिटमा अनअर्न्ड कमिसन भनेर हाम्रो लायबिलिटी साइडमा जान्छ भने प्रफिट एन्ड लस एकाउन्टमा चाहिँ जुन हामी क्रेडिट साइडमा बाई कमिसन इन्कम भनेर देखाउँछौँ त्यसको टोटल एमाउन्टबाट 1500 रुपियाँ चाहिँ घटाइदिनु पर्यो। अर्को 6 नम्बरमा रहेको छ depreciation on fixed asset.
For example depreciation of Rs 5000 on furniture, जुन चाहिँ 10% अफ सर्टेन एमाउन्टको गरेर आएको थियो होला। अब यो केसमा फर्निचर यानि कि एसेट घट्न गयो, त्यसको भ्यालुमा रिडक्सन आयो, त्यही भएर टु फर्निचर एकाउन्ट गऱ्यौँ। अनि अर्कोतिर एक्सपेन्स पनि त बढ्यो, डेप्रिसिएसन भनेर चाहिँ हाम्रो एक्सपेन्स बढ्न गयो, त्यही भएर डेबिट गर्ने भयौँ, डेप्रिसिएसन एकाउन्ट डेबिट 5000ले गर्ने भयौँ। यसको इम्प्याक्ट चाहिँ के हुन्छ भन्दाखेरि प्रफिट एन्ड लस एकाउन्टमा डेप्रिसिएसन एक्सपेन्स भनेर 5000ले देखिन्छ भने ब्यालेन्स सिटमा फर्निचर एकाउन्टको ब्यालेन्सबाट 5000 रुपियाँ चाहिँ घट्न जान्छ। अर्को 7 नम्बरमा रहेको छ एमोटाइजेसन अफ प्याटेन्ट्स। यो भनेको ठ्याक्कै 6 नम्बरको जस्तै हो। त्यहाँ चाहिँ फिक्स्ड एसेटको भ्यालुमा रिडक्सन हुन्थ्यो भने यहाँ चाहिँ इन्टेन्जिबल एसेट, छुन नमिल्ने एसेटको भ्यालुमा रिडक्सन हुनु हो। For example amortization of patent Rs 3000 छ भने एमोटाइजेसन एक्सपेन्स बढ्यो, त्यसैले एमोटाइजेसन एकाउन्ट डेबिट 3000ले गऱ्यौँ। अनि अर्कोतिर प्याटेन्टको भ्यालुमा रिडक्सन आयो, एसेट घट्यो, त्यही भएर टु प्याटेन्ट एकाउन्ट 3000ले गऱ्यौँ। यसको चाहिँ ब्यालेन्स सिटमा इम्प्याक्ट के पर्न जान्छ भन्दाखेरि प्याटेन्ट एकाउन्ट प्याटेन्टको ब्यालेन्सबाट चाहिँ 3000 रुपियाँ घटाइदिन्छौँ हामी एमोटाइजेसन भनेर। अनि प्रफिट एन्ड लस एकाउन्टमा के इम्प्याक्ट पर्छ भन्दाखेरि डेबिट साइडतिर टु एमोटाइजेसन एक्सपेन्स भनेर 3000ले देखाइदिने भयौँ। अर्को 8 नम्बरमा रहेको छ bad debts written off. Bad debt भन्नाले के त भन्दाखेरि ब्याड डेप्टर्स। अब डेप्टर्स भनेको के हो त भन्दाखेरि यदि हामीले कसैलाई उधारोमा सामान बेच्यौँ भने त्यो केसमा त्यो मान्छेबाट हामीले पैसा पाउनुपर्ने अधिकार सिर्जना हुन्छ हो, त्यस्तो अधिकारलाई चाहिँ हामी एसेट भनेर बुझ्न सकिन्छ। अब त्यो एसेटको नाम चाहिँ के राखियो त भन्दाखेरि डेप्टर्स भनेर राखियो, त्यसको लेजरलाई डेप्टर्स एकाउन्ट भन्यौँ। यदि त्यस्ता मान्छेबाट अब हामीले पाउनुपर्ने जुन अधिकार छ त्यो चाहिँ घट्न गयो अथवा हामीलाई लाग्यो कि केही दुई चारजना उधारोमा सामान लिनेहरूले चाहिँ अब पैसा दिँदैनन्, कुनै हालतमा दिँदैनन् भन्ने स्योर भयौँ भने त्यो केसमा अब तिनीहरूलाई हामीले ब्याड भन्ने भयौँ, तिनीहरूलाई ब्याड भन्यौँ। अनि त्यो त एक किसिमले हामीलाई एक्सपेन्स सरह हुन गयो, पैसा उठेन भनेपछि अब एउटा एक्सपेन्स बुक गरौँ भनेर एक्सपेन्स एकाउन्ट डेबिट गर्ने भयौँ। त्यो एक्सपेन्स एकाउन्टको नाम चाहिँ ब्याड डेप्ट राखिदिने भयौँ, एक्सपेन्स बढ्दाखेरि डेबिट गर्नुपर्छ। अनि अर्कोतिर हाम्रो डेप्टर्स पनि त घट्न गयो, त्यही भएर एसेट घट्दाखेरि त जहिले पनि क्रेडिट गर्नु पर्यो, त्यही भएर टु डेप्टर्स एकाउन्ट 2000ले गरिदिने भयौँ। अब यसको इम्प्याक्ट चाहिँ के हुन्छ त भन्दाखेरि हजुरको ब्यालेन्स सिटतिर डेप्टर्स 2000ले घट्न जान्छ भने यता प्रफिट एन्ड लस एकाउन्टमा ब्याड डेप्ट भनेर चाहिँ 2000ले एक्सपेन्स बढ्न जान्छ। अर्को 9 नम्बरमा रहेको छ प्रोभिजन फर ब्याड डेप्ट, जसलाई चाहिँ प्रोभिजन फर डाउटफुल डेप्ट पनि भनिन्छ। For example 5% of 1 lakh debtors equal to 5000। यो बुझ्नुभन्दा पहिले चाहिँ हामीले अघि 8 नम्बरमा के थियो त्योसँग चाहिँ यसलाई कम्पेयर गर्नुपर्छ। अघि र यसमा के फरक छ भन्दाखेरि अघिल्लो केसमा रियलमै हाम्रो डेप्टर्सहरूबाट चाहिँ पैसा उठ्दैन भनेर कन्फर्म भइसकेको थियो, त्यही भएर रियलमै एक्सपेन्स बुक गऱ्यौँ। के जहिले अब हामी त्यसरी नै वेट गरेर बस्ने जबसम्म रियलमा चाहिँ हाम्रो कन्फर्म हुँदैन तबसम्म एक्सपेन्स बुक नगर्ने हो त? होइन, किनकि हामी त कन्जर्भेटिभ प्रिन्सिपलले एकाउन्टिङ गर्छौँ। यसले के भन्छ, यदि हामीलाई फ्युचरमा कुनै एक्सपेन्स हुन्छ जस्तो लाग्छ भने त्यसलाई अहिले नै बुक गर भन्छ। त्यसो भए अब मानौ यदि 1 लाखको डेप्टर्स छ, त्यसमध्ये फ्युचरमा 5% जतिले चाहिँ हामीलाई पैसा दिँदैनन् जस्तो लागेर हामीले इस्टिमेट गर्न सक्छौँ भने त्यो केसमा चाहिँ 5% बराबरको एक्सपेन्स बुक गरिदिउँ, यानि कि estimated bad debt expense book गरौँ। एक्सपेन्स बढ्दाखेरि डेबिट गर्नु पर्यो, त्यसैले डेबिट गरिदिने भयौँ 5000ले। अनि अर्कोतिर के सिधै डेप्टर्सलाई घटाउने हो त? होइन, किनकि एक्चुअलमै डेप्टर्स त घटिसकेको छैन। त्यसो भए गर्ने के त भन्दाखेरिमा हाम्रो प्रोभिजन फर डाउटफुल डेप्ट एकाउन्ट भन्दै एउटा लायबिलिटी नेचरको एकाउन्ट क्रिएट गर्नु पर्यो, किनकि यदि भोलि गएर साँच्चीकै पैसा उठेन भने त्यो केसमा एक्सपेन्स त बुक गरिसकेको हुन्छौँ, अनि त्यति बेला सिधै यो प्रोभिजन फर डाउटफुल डेप्ट एकाउन्टलाई युज गरेर डेप्टर्सबाट ब्यालेन्स घटाइदिउँला। भनेपछि लायबिलिटी बढ्दाखेरि त क्रेडिट गर्नु पर्यो, त्यही भएर क्रेडिट गऱ्यौँ to provision for doubtful debt account भनेर। यसलाई हामी कन्ट्रा एसेट एकाउन्टको रूपमा पनि बुझ्न सकियो। कन्ट्रा एसेट एकाउन्टको रुल चाहिँ just opposite of the asset account हुन्छ। जसरी एसेट बढ्दाखेरि डेबिट अनि घट्दाखेरि क्रेडिट गरिन्छ भने कन्ट्रा एसेट बढ्दाखेरि चाहिँ हामीले क्रेडिट गर्ने भयौँ अनि घट्दाखेरि चाहिँ डेबिट गर्ने भयौँ। अहिले कन्ट्रा एसेट एकाउन्ट चाहिँ बढ्यो, त्यही भएर क्रेडिट गर्ने भयौँ। अनि अब यसको ब्यालेन्स सिटमा चाहिँ के इम्प्याक्ट पर्छ त भन्दाखेरि यो प्रोभिजन फर डाउटफुल डेप्ट एकाउन्टलाई लायबिलिटी साइडमा देखाउन नि सकियो, तर प्र्याक्टिसमा चाहिँ के छ त भन्दाखेरि यो भनेको एसेटसँग सम्बन्धित एकाउन्ट हो नि त, त्यही भएर लायबिलिटी साइडमा 5000ले देखाउनुको सट्टा यसलाई पनि एसेट साइडमा लगिदिने, तर एसेट साइडमा लग्यौँ भने त साइड त चेन्ज भयो, त्यही भएर साइन पनि त बदलिदिनु पर्यो। लायबिलिटी साइडमा त हामी पोजिटिभमै देखाउँथ्यौँ भने अब एसेट साइडमा चाहिँ नेगेटिभमा देखाइदिने भयौँ 5000ले। यसको मतलब एसेट साइडमा कसरी प्रेजेन्टेसन गर्छौँ त फर्स्टमा डेप्टर्सको ब्यालेन्स लेख्छौँ, त्यसमा ब्याड डेप्ट घटाइदिन्छौँ अनि प्रोभिजन फर ब्याड डेप्ट पनि घटाइदिन्छौँ अनि नेट ब्यालेन्स एसेट साइडमा आयो। अनि estimated bad debt expense account चाहिँ प्रोफिट एन्ड लस एकाउन्टमा जान्छ। प्रोफिट एन्ड लस एकाउन्टमा के के हुने भयो त भन्दाखेरि एउटा ब्याड डेप्ट एक्सपेन्स एकाउन्ट हुन्छ, त्यो अघि 8 नम्बरको, अनि अर्को चाहिँ यो estimated bad debt expense account पनि यो वर्षको क्लोजिङको थपिने भयो। तर यदि क्वेसनमा कुनै opening provision for bad debt छ भने त्यसलाई चाहिँ जहिले पनि प्रोफिट एन्ड लस एकाउन्टको कि त क्रेडिट साइडमा लगिदिने अथवा डेबिट साइडमै ल्याएर चाहिँ ब्याड डेप्ट र प्रोभिजन फर ब्याड डेप्टसँग घटाइदिने। अर्को 10 नम्बरमा रहेको छ ब्याड डेप्ट्स रिकभर्ड, यानि कि income from bad debts recovered पनि भन्छ। यो भनेको के त भन्दाखेरि त्यस्ता डेप्टर्सहरू जसलाई चाहिँ हामीले पहिले ब्याड छन् यानि कि तिनीहरूबाट पैसा उठ्दैन भनेर खर्च नै बुक गरिसकेका थियौँ, ब्याड डेप्ट टु डेप्टर्स गरिसकेका थियौँ, तिनीहरूबाट पनि पैसा आएछ भने अब कसरी एकाउन्टिङ इन्ट्री गर्ने त भन्दाखेरि एउटा त हो हाम्रो पैसा आइरहेको छ यानि कि एसेट बढिरहेको छ, त्यसैले ब्याङ्क एकाउन्ट डेबिट गर्नु पर्यो। अनि अर्को चाहिँ हाम्रो इन्कम भइरहेको छ, इन्कम बढ्दाखेरि क्रेडिट गर्नु पर्यो। अब त्यो इन्कमको नाम चाहिँ के लेखिदिने भन्दाखेरिमा ब्याड डेप्ट रिकभर्ड एकाउन्ट लेख्ने, त्यही भएर to bad debt recovered account गर्नु पर्यो। अब यो इक्जाम्पलमा चाहिँ हाम्रो 800 रुपियाँ आएको रहेछ, त्यसरी भनेपछि दुवै डेबिट र क्रेडिटतिर 800 रुपियाँ लेखिदिने भयौँ हामी। अर्को 11 नम्बरमा रहेको छ provision for discount on debtors। यसलाई चाहिँ डिस्काउन्ट अलाउड प्रोभिजन पनि भन्न सक्छ। For example provision for discount on debtors भनेर 1500 को रहेछ। यो provision for discount on debtors भनेको के हो त भन्दाखेरि हामीसँग सर्टेन डेप्टर्सको ब्यालेन्स होला अनि त्यो मध्ये फ्युचरमा सबैले पैसा टाइममा नदिन सक्छन्, उहाँहरूलाई चाहिँ टाइममा दिलाउनको लागि र टाइममा दिन आउनुहोस् भन्नको लागि चाहिँ हामीले केही डिस्काउन्टको चाहिँ व्यवस्था गर्नु पर्ला। मानौँ भोलि गएर चाहिँ ल तपाईँहरूलाई चाहिँ हामी 5% डिस्काउन्ट गरिदिन्छौँ, 3 महिनाभित्रमा तिर्नुहोस् भनेपछि त्यो केसमा पैसा उठाउन सजिलो हुन्छ नि त। तर त्यो डिस्काउन्ट दिएको जति त हाम्रो लागि एक्सपेन्स हुन जान्छ भोलि गएर, त्यही भएर हो त्यो हुनेवाला एक्सपेन्सलाई त अहिले हामीले बुक गर्नु पर्यो नि त अलिक कन्जर्भेटिभ भएर। त्यही भएर चाहिँ हामी के गर्नु पर्यो, एउटा इस्टिमेटेड डिस्काउन्ट एकाउन्ट डेबिट गर्नु पर्यो, किनकि यो एक्सपेन्स हो, एक्सपेन्स बढिरहेछ भने डेबिट गर्नु पर्यो। अनि अर्कोतिर चाहिँ यो एउटा कन्ट्रा एसेट जस्तै एकाउन्ट क्रिएट गर्नु पर्यो, यानि कि लायबिलिटी नेचरको एकाउन्ट क्रिएट गर्नु पर्यो। प्रोभिजन बनाइरहेछौँ नि त, प्रोभिजन भनेको एउटा अ काइन्ड अफ लायबिलिटी नै हो, त्यही भएर to provision for discount on debtors account गर्ने भयौँ, कतिले 1500ले नै गर्ने भयौँ, प्रोभिजन बनायौँ भन्ने कुरा भयो। यसको ब्यालेन्स सिटमा इम्प्याक्ट के हुन्छ त भन्दाखेरि यो प्रोभिजन फर डिस्काउन्ट अन डेप्टर्सलाई पनि डेप्टर्सबाट घटाउनु मिल्यो। अनि अर्को इस्टिमेटेड डिस्काउन्ट जुन एक्सपेन्स छ यो चाहिँ प्रोफिट एन्ड लस एकाउन्टमा जाने भयो। अर्को 12 नम्बरमा रहेको छ एक्रुड इन्ट्रेस्ट अन लोन, जसलाई चाहिँ इन्ट्रेस्ट पेएबल पनि भन्न सकिन्छ। फर इक्जाम्पल 4000 इन्ट्रेस्ट आउटस्ट्यान्डिङ। यहाँनिर के भएछ भन्दाखेरि हामीले कहीँ कतैबाट लोन लगेको थियौँ होला, त्यसको चाहिँ ब्याज तिर्नुपर्ने बेला भइसक्यो यानि कि ड्यु भइसक्यो, तर पे गरेको छैनौँ। अब के पे गरेको छैनौँ भन्दामा हामीले एकाउन्टिङ इन्ट्री पास नगर्ने हो त? होइन, एकाउन्टिङ इन्ट्री त पास गर्नु पर्यो। यसको मतलब हाम्रो इन्ट्रेस्ट एक्सपेन्स त बुक गर्नु पर्यो, एक्सपेन्स बढ्दाखेरि डेबिट गर्नु पर्यो, त्यसैले इन्ट्रेस्ट एक्सपेन्स एकाउन्ट डेबिट 4000ले गऱ्यौँ। अनि अर्को यो तिर्नुपर्ने दायित्व पनि त सिर्जना भएको छ, यानि कि लायबिलिटी सिर्जना भयो, लायबिलिटी बढ्यो, त्यही भएर क्रेडिट गर्नु पर्यो। त्यो लायबिलिटी एकाउन्टको नाम चाहिँ आउटस्ट्यान्डिङ इन्ट्रेस्ट एकाउन्ट राखिदियौँ अथवा इन्ट्रेस्ट पेएबल एकाउन्ट भन्न नि मिल्यो, त्यही भएर टु आउटस्ट्यान्डिङ इन्ट्रेस्ट एकाउन्ट 4000ले गरिदियौँ। अब यसमध्येको जुन यो आउटस्ट्यान्डिङ इन्ट्रेस्ट लायबिलिटी छ यो चाहिँ ब्यालेन्स सिटको लायबिलिटी साइडमा जाने भयो, अनि इन्ट्रेस्ट एक्सपेन्स चाहिँ प्रोफिट एन्ड लस एकाउन्टको डेबिट साइडमा जाने भयो, किनकि यो एक्सपेन्स हो। अर्को 13 नम्बरमा रहेको छ इन्ट्रेस्ट अन क्यापिटल। क्यापिटल भन्नाले कुनै पनि संस्थाको ओनरप्रतिपट्टिको दायित्वलाई क्यापिटल भन्छ, ओनरलाई चाहिँ दिनुपर्ने जति पैसालाई क्यापिटल भन्छ। अब यहाँनिर एउटा इक्जाम्पल रहेछ, 10% अन आरएस 5,50,000। ओनरले इन्भेस्ट गरेको, ओनरले त्यो बिजनेसमा लगाएको 5 लाखमा चाहिँ 10% पर एनमको हिसाबले हामी इन्ट्रेस्ट दिँदा रहेछौँ भने त्यो केसमा त बिजनेसको पोइन्ट अफ भ्यूबाट इन्ट्रेस्ट एक्सपेन्स भइरहेको छ, एक्सपेन्सलाई डेबिट गर्नु पर्यो, त्यसैले interest on capital account debit 50,000 भयो। अनि अर्कोतिर ओनरलाई दिनुपर्ने पैसा बढ्यो, ओनरप्रतिको दायित्व बढ्न गयो, जसलाई चाहिँ हामी एउटा रेस्पेक्टफुल वर्डको रूपमा चाहिँ क्यापिटल भन्छौँ। त्यही भएर क्यापिटल बढ्दाखेरिमा अ काइन्ड अफ ओनरप्रतिको लायबिलिटी बढ्दाखेरिमा क्रेडिट गर्नु पर्यो, त्यसैले टु क्यापिटल एकाउन्ट 50,000ले गरिदियौँ। अब यसको ब्यालेन्स सिटमा चाहिँ के इम्प्याक्ट जान्छ त भन्दाखेरि ब्यालेन्स सिटमा लायबिलिटी साइडको क्यापिटल एकाउन्टमा 50,000 चाहिँ थपिने भयो। अनि अर्को प्रोफिट एन्ड लस एकाउन्टमा पनि इन्ट्रेस्ट अन क्यापिटल भन्दै एउटा एक्सपेन्स चाहिँ हामीले प्रोफिट एन्ड लस एकाउन्टमा रेकर्ड गर्नु पर्यो डेबिट साइडमा। अर्को 14 नम्बरमा रहेको छ इन्ट्रेस्ट अन ड्रइङ्स, जसलाई चाहिँ हामी इन्ट्रेस्ट चार्ज अन ड्रइङ्स पनि भन्छौँ। फर इक्जाम्पल 3000 चाहिँ ड्रइङ्समा इन्ट्रेस्ट भनेर चार्ज गरेछ। यो बुझ्नुभन्दा पहिले चाहिँ ड्रइङ्स भनेको के हो त्यो बुझ्नु होला।
ड्रइङ्स भनेको सिम्पली के पनि होइन, हाम्रो बिजनेसबाट त्यो बिजनेसको ओनरले केही पैसा तानेर लगेको छ भने हामी हाम्रो बिजनेसको बुक्स अफ एकाउन्टमा, हाम्रो एकाउन्टिङ रेकर्डमा चाहिँ त्यो ट्रान्ज्याक्सनलाई रेकर्ड गरेको हुन्छौँ। पहिले कसरी गरेको हुन्छौँ? Drawings account debit to bank गरेको हुन्छौँ, किनकि ड्रइङ्स बढ्दाखेरि जहिले डेबिट गर्नुपर्छ। अब जुन त्यो पैसा लगेर गएको थियो ओनरले, यदि त्यसमा हामीले इन्ट्रेस्ट पनि चार्ज गर्नेछौँ भनेर पहिला टर्म्स एन्ड कन्डिसन बनाएको थियौँ भने त्यो केसमा इन्ट्रेस्ट पनि त हामीले कमाउने भयौँ। अब इन्कम हुन्छ भने त जहिले पनि हामी क्रेडिट गर्नु पर्यो, त्यही भएर टु इन्ट्रेस्ट अन ड्रइङ्स भन्दै हाम्रो लागि इन्कम भयो 3000ले। अनि अर्कोतिर ड्रइङ्स त अझै बढ्न गयो नि त, ओनरले चाहिँ अझै हामीलाई दिनुपर्ने ब्यालेन्स बढ्दै गयो नि त, त्यही भएर ड्रइङ्स एकाउन्ट डेबिट 3000ले गर्ने भयौँ। अब यसको ब्यालेन्स सिटमा के इम्प्याक्ट जान्छ त भन्दाखेरि हाम्रो ब्यालेन्स सिटमा रहेको क्यापिटल एकाउन्टबाट 3000को ड्रइङ्स भनेर घटाइदिन्छौँ। अनि जुन यो इन्ट्रेस्ट अन ड्रइङ्स एकाउन्ट भनेर छ यो चाहिँ हाम्रो प्रफिट एन्ड लस एकाउन्टको इन्कम साइडमा बाई इन्ट्रेस्ट अन ड्रइङ्स भनेर चाहिँ अदर इन्कमको रूपमा देखाइदिन्छौँ। अर्को 15 नम्बरमा रहेको छ goods taken for personal use, यानि कि हाम्रो बिजनेसबाट त्यो बिजनेसको ओनरले चाहिँ आफ्नो पर्सनल पर्पोजको लागि केही सामान लगेर गएछ। अब यो ट्रान्ज्याक्सन त रेकर्ड गर्नु पर्यो नि त, ठ्याक्कै अघिको जस्तै लजिकले। यहाँनिर एउटा इक्जाम्पल छ, RS 4000 worth of goods चाहिँ ओनरले लगेर गएछ। अब त्यो केसमा के गर्ने त भन्दाखेरि ड्रइङ्स त बढ्यो, एक किसिमले इन्डाइरेक्टली भन्ने हो भने त्यो ओनरले केही पैसा लगे जस्तै त हो नि यो, त्यही भएर ड्रइङ्स एकाउन्ट डेबिट 4000ले गरिदियौँ। अनि जुन हामीले सामान पहिले पर्चेज भनेर राखेको थियौँ, पर्चेजमा थियो, त्यसको ब्यालेन्स त घट्न गयो नि त सामान गइसकेपछि, त्यही भएर एक्सपेन्स एकाउन्ट गर्दाखेरिमा क्रेडिट गर्नु पर्यो, त्यही भएर टु पर्चेज एकाउन्ट भनेर 4000ले गरिदिने भयौँ। अब यो ड्रइङ एकाउन्टको ब्यालेन्स चाहिँ ब्यालेन्स सिटको क्यापिटल एकाउन्टबाट घट्न जान्छ भने पर्चेज एकाउन्टको जुन यो क्रेडिट भइरहेको ब्यालेन्स छ यो चाहिँ हाम्रो ट्रेडिङ एकाउन्टको पर्चेजको जुन डेबिट साइडमा लेखिरहेको हुन्छौँ त्यो ब्यालेन्सबाट घटाउनु पर्छ, किनकि यहाँनिर यो क्रेडिट भइरहेको छ भने कि त हामी त्यो ट्रेडिङ एकाउन्टको क्रेडिट साइडमा नै लिनु पर्थ्यो, तर त्यो क्रेडिट साइडमा लिनुभन्दा डेबिट साइडमै लगेर घटाइदिउँ। अर्को 16 नम्बरमा रहेको छ क्लोजिङ स्टक, जसलाई चाहिँ हामी इन्डिङ इन्भेन्ट्री पनि भन्छौँ। यहाँनिर इक्जाम्पल रहेको छ क्लोजिङ स्टक RS 10,000। Closing stock भनेको के हो त भन्दाखेरि हामीले वर्षभरिमा जति सामान किन्यौँ अनि हाम्रो सुरुवातमा जति सामान थियो त्यसमध्येबाट जुन सामान बिक्री हुनबाट बच्यो, जति सामान हामीसँग अहिले क्लोजिङमा छ, क्लोजिङ भन्नाले कुनै पनि फाइनेन्सियल इयरलाई क्लोज गर्दाखेरि जुन डेटमा हामी ब्यालेन्स सिट बनाउँछौँ, प्रफिट एन्ड लस एकाउन्ट बनाउँछौँ नि, हो त्यसलाई क्लोजिङ डेट पनि भन्छ। हो त्यो डेटमा आएर हेर्दाखेरि हामीसँग 10,000को सामान चाहिँ अझ बिक्री हुन नै बाँकी रहेछ भनेपछि अब यसलाई चाहिँ नेक्स्ट 12 मन्थमा बिक्री हुन्छ होला भनेर मान्ने भयौँ। भनेपछि यसले यो पिरियडमा यसले बेनिफिट दिएन, नेक्स्ट पिरियडमा दिन्छ, त्यही भएर यो अब एसेट हुन गयो। एसेट बढ्दाखेरि जहिले पनि डेबिट गर्नु पर्यो, त्यही भएर क्लोजिङ स्टक एकाउन्ट डेबिट 10,000ले गरिदियौँ। अनि अर्को कुरा, यो त हाम्रो पर्चेजबाट हामी आउट गरिरहेको हो नि त। अब पर्चेज एकाउन्टबाट हटाउनु थियो भनेपछि पर्चेज एकाउन्टलाई चाहिँ क्रेडिट गरिदिनु पर्थ्यो, तर अब पर्चेजलाई नै हामीले ट्रेडिङ एकाउन्टमा लगिसकेको छौँ भने अब ट्रेडिङ एकाउन्ट नै युज गरौँ न डाइरेक्टली, त्यही भएर टु ट्रेडिङ एकाउन्ट भनेर 10,000ले गरिदियौँ। त्यही भएर हजुरहरूले यदि नोटिस गर्नुभएको छ, खास कुरा बुझ्नुभएको छ भने यदि ट्रेडिङ एकाउन्टमा तपाईँको पलतिर क्रेडिट साइडमा बाई क्लोजिङ स्टक भनेर लेखिएको छ भने त्यो भनेको जहिले पनि त्यो ट्रेडिङ एकाउन्टबाट चाहिँ त्यति क्लोजिङ स्टक, त्यति बराबरको स्टक चाहिँ आउट गरेको हो। वास्तवमा ट्रेडिङ एकाउन्टमा क्लोजिङ स्टक गएको होइन, क्लोजिङ स्टक एसेट हो, जहिले पनि ब्यालेन्स सिटमा नै जाने हो। त्यो ट्रेडिङ एकाउन्टबाट निकाल्नको लागि बल्ल हामीले त्यसको क्रेडिट साइडमा बाई क्लोजिङ स्टक भनेर गर्ने हो। अब यसको इम्प्याक्ट चाहिँ के हुन्छ त भन्दाखेरि ब्यालेन्स सिटमा क्लोजिङ स्टक भन्दै 10,000 को जाने भयो अनि ट्रेडिङ एकाउन्टको चाहिँ क्रेडिट साइडमा बाई क्लोजिङ स्टक भनेर हामी 10,000ले लेखिदिने भयौँ। वास्तवमा त्यो ट्रेडिङ एकाउन्ट चाहिँ क्रेडिट भइरहेको हो अनि त्यसको ठाउँमा कहिले पनि लेजरको पोस्टिङ गर्दाखेरिमा हामी अर्को साइडको नाम लेख्छौँ, त्यही भएर बाई क्लोजिङ स्टक भनेर लेख्ने हो। अर्को 17 नम्बरमा रहेको छ डोनेसन अथवा charity given, charitable distribution. For example goods worth Rs 5000 donated. हामीले चाहिँ हाम्रो बिजनेसबाट 5000 बराबरको सामान चाहिँ डोनेसन गर्दैछौँ भनेपछि हाम्रो लागि त खर्च हुन गयो। खर्च बढ्दाखेरि जहिले पनि डेबिट गर्नु पर्यो, त्यही भएर त्यो खर्चको नाम चाहिँ च्यारिटी एकाउन्ट भनेर राख्यौँ। च्यारिटी एकाउन्ट डेबिट 5000ले गरिदियौँ। अनि अर्को हाम्रो पर्चेजको ब्यालेन्सबाट त यो घट्न गयो नि त, त्यही भएर पर्चेज गर्दाखेरि त क्रेडिट गर्नु पर्यो, किनकि त्यो एउटा एक्सपेन्स एकाउन्ट मान्नुभयो भने एक्सपेन्स एकाउन्ट गर्दाखेरि त क्रेडिट गर्नु पर्यो, त्यही भएर टु पर्चेज एकाउन्ट 5000ले गरिदियौँ। अब यसको इम्प्याक्ट चाहिँ के त भन्दाखेरि जुन यो च्यारिटी एकाउन्ट भनेर 5000को छ यो चाहिँ प्रफिट एन्ड लस एकाउन्टमा एक्सपेन्सभित्र जान्छ, यानि कि डेबिट साइडमा जाने भयो। अनि अर्को जुन यो टु पर्चेज एकाउन्ट भनेर पर्चेजलाई क्रेडिट गरेको छौँ नि, अब यसलाई ट्रेडिङ एकाउन्टको क्रेडिट साइडमा लिए पनि हुन्छ, तर यो पर्चेससँग सम्बन्धित भएको कारणले गर्दा यसलाई सिधै पर्चेसबाटै घटाइदिने हो भने डेबिट साइडमै ल्याएर पर्चेसकै तलपट्टि डोनेसन च्यारिटी गिभन भनेर चाहिँ 5000ले घटाइदिनु पर्यो। त्यसो गर्दाखेरि बेटर प्रेजेन्टेसन हुने भयो। अर्को 18 नम्बरमा रहेको छ goods distributed as free sample, जसलाई चाहिँ हामी एडभर्टाइजिङ स्याम्पल्स पनि भन्न सकिन्छ। For example 2000 goods given as sample, हामीले 2000 बराबरको सामान चाहिँ स्याम्पलको रूपमा दिएछौँ भनेपछि हाम्रो सामान त घट्न गयो, पर्चेज एकाउन्ट घट्न गयो, त्यही भएर टु पर्चेज एकाउन्ट भनेर 2000 गरिहाल्यौँ क्रेडिट साइडमा। अनि अर्को हाम्रो एडभर्टिजमेन्ट भइरहेको छ, यो कारणले गर्दा हाम्रो एक्सपेन्स भइरहेको छ, त्यही भएर एक्सपेन्स बढ्दाखेरि डेबिट गर्नु पर्यो। त्यो एक्सपेन्सको नाम चाहिँ एडभर्टिजमेन्ट एकाउन्ट राखिदियौँ, त्यही भएर एडभर्टिजमेन्ट एकाउन्ट डेबिट 2000ले गरिदियौँ। अब यो एडभर्टिजमेन्ट एकाउन्ट बराबरको ब्यालेन्स चाहिँ प्रोफिट एन्ड लस एकाउन्टको एक्सपेन्स साइडमा जान्छ, यानि कि डेबिट साइडमा जाने भयो। अनि अर्को जुन यो पर्चेज एकाउन्टलाई चाहिँ क्रेडिट गरेको छौँ, यसलाई चाहिँ माथि ट्रेडिङ एकाउन्टमै लगेर त्यहाँनिर पर्चेजको ब्यालेन्सबाट घटाइदिने भयौँ, ठ्याक्कै अघि गरेको जस्तै। अर्को 19 नम्बरमा रहेको छ एक्रुड स्यालेरिज, जसलाई चाहिँ हामी आउटस्ट्यान्डिङ स्यालेरिज पनि भन्छौँ। For example 6000 salary due. यहाँनिर के भयो त भन्दाखेरि हाम्रा कर्मचारीहरूले चाहिँ हाम्रो यो फाइनेन्सियल इयरभरि 12 महिना काम गरे, अब उनीहरूलाई स्यालेरी दिनुपर्ने थियो, तर त्यसमध्येको 6000 चाहिँ अझै दिन बाँकी रहेछ। अब के स्यालेरी दिएको छैनौँ भन्दैमा हामीले हाम्रो एक्सपेन्स बुक नगर्ने हो त? होइन, हामीले हाम्रो एक्सपेन्स त यही पिरियडमा बुक गर्नु पर्यो, किनकि यो एक्सपेन्स बापत हामीले पाउने बेनिफिट त यही पिरियडमा पाइसक्यौँ। त्यो जुन इम्प्लोइजले गरेको काम थियो त्यो बापत भएको बेनिफिट यही पिरियडमा पाइसकेपछि एक्सपेन्स पनि बुक गर्नु पर्यो। त्यही भएर स्यालेरी एक्सपेन्स एकाउन्ट डेबिट 6000ले गरिदिने भयौँ। अनि अर्को अब तिनीहरूलाई पैसा नदिए पनि पैसा दिनुपर्ने दायित्व त छ नि त, त्यही भएर एउटा लायबिलिटी एकाउन्ट क्रिएट भयो। लायबिलिटिज बढ्दाखेरि जहिले पनि क्रेडिट गर्नु पर्यो, त्यही भएर टु आउटस्ट्यान्डिङ स्यालेरी एकाउन्ट भनेर 6000ले गरिदिने भयौँ। अब जुन यो आउटस्ट्यान्डिङ स्यालेरी छ यो चाहिँ ब्यालेन्स सिटको करेन्ट लायबिलिटीमा जाने भयो। यसलाई चाहिँ हामीले स्यालेरी पेएबल पनि भन्न मिल्यो अथवा स्यालेरी ड्यू पनि भन्न मिल्यो। अनि अर्को जुन यो स्यालेरी एकाउन्ट भनेर एक्सपेन्सको एकाउन्ट छ यो चाहिँ हाम्रो प्रोफिट एन्ड लस एकाउन्टको डेबिट साइडमा जाने भयो, यानि कि हाम्रो स्यालेरी एक्सपेन्स पनि थपिने भयो। अर्को 20 नम्बरमा रहेको छ प्रोभिजन फर ट्याक्सेसन, जसलाई हामी ट्याक्स लायबिलिटी पनि भन्न मिल्यो। फर इक्जाम्पल प्रोभिजन आरएस 10,000। वास्तवमा के हुन्छ त भन्दाखेरि कुनै पनि फाइनेन्सियल इयर सकिसकेपछि त्यसको नेट प्रोफिट त आउँछ, तर ठ्याक्कै कति ट्याक्स तिर्ने भन्ने कुरा त अडिट गरिसकेपछि आउने हो, अडिट गरिसकेपछि इन्कम ट्याक्स रिटर्न हालिसकेपछि आउने हो। अब त्यो टाइमसम्मको लागि हामीले के इन्ट्री पास नगर्ने हो त? होइन, हाम्रो एकाउन्ट त छुट्टै हो। त्यही भएर अब एकाउन्टमा हामी इस्टिमेट गर्छौँ, मानौँ हाम्रो लगभग यति जति चाहिँ ट्याक्स एक्सपेन्स आउँछ होला भनेर हामी इन्ट्री गर्ने भयौँ। त्यही भएर एक्सपेन्स बढ्दाखेरि डेबिट गर्नु पर्यो, ट्याक्स एक्सपेन्स एकाउन्ट डेबिट 10,000ले गरिदियौँ। अनि अर्को कुरा, यो ट्याक्स त अहिले नै तिरेको त छैनौँ, भोलि गएर तिर्नुपर्नेछ, यानि कि भोलि गएर लायबिलिटी हुनेवाला छ। त्यही भएर लायबिलिटी बढ्दाखेरिमा जहिले पनि क्रेडिट गर्नु पर्यो। त्यो लायबिलिटी एकाउन्टको नाम चाहिँ to provision for taxation account राखिदियौँ। अब ब्यालेन्स सिटमा चाहिँ कुन जान्छ त भन्दाखेरि जुन यो प्रोभिजन फर ट्याक्सेसन छ 10,000को, यो चाहिँ ब्यालेन्स सिटको करेन्ट लायबिलिटीमा जाने भयो। अनि अर्को जुन यो ट्याक्स एक्सपेन्स हो यो चाहिँ नेट प्रोफिटबाट घट्ने भयो प्रोफिट एन्ड लस एकाउन्टमा, अनि यो घटाइसकेपछि नेट प्रोफिट आफ्टर ट्याक्स आउँछ। ओके गाइज, thank you. यो भिडियोमा हामी यति मात्रै गर्छौँ। यो गरिसकेपछि, यो पढिसकेपछि अब हजुरहरूलाई चाहिँ फाइनल एकाउन्टका धेरै कुराहरू सजिलो लाग्नेवाला छन्। अनएडजस्टेड ट्रायल ब्यालेन्सलाई पनि एडजस्टेड ट्रायल ब्यालेन्समा बदल्न धेरै नै इजी हुनेवाला छ। अब बाँकी क्वेसन प्र्याक्टिसहरूको लागि चाहिँ अरू पार्ट्सहरू हेर्न नबिर्सिनु होला। फर्दर पार्ट्सहरू पनि म हाल्नेवाला छु। Thank you.